हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो घर लिएर आएको छु तपाईँको 5.5 आना बनेको काठमाडौँ जोरपाटी बेसीगाउँ नारायणटारको छेउमा, बेसीगाउँभन्दा मुनिपट्टि। पार्किङ एकदम ठुलो छ तपाईँको, दुईवटा गाडी अट्छ, यो अगाडिपट्टि दुईवटा, यता साइडपट्टि अर्को एउटा, तिनवटा गाडी अटेर तपाईँको 6-7वटा बाइक अट्छ। पार्किङ साह्रै ठुलो छ तपाईँको। 5.5 आनामा बनेको घर हो यो। तपाईँको निसान गाडी नै छिर्छ यसमा, पार्किङ गर्नु पर्यो। ठिक्कको तिनवटा गाडी अट्छ तपाईँको यसमा। यो ठुलो पार्किङपट्टि तपाईँको एउटा साइडमा तपाईँको 6 फिट 7 फिटको भाग छोडेको छ, त्यसमा एउटा, अनि 6-7वटा बाइक अट्छ मजाले तपाईँको। ठुलै गाडी पार्किङ गर्न पनि मिल्छ तपाईँको यहाँ, एकदम लम्बाइ राम्रो छ। घर नयाँ डिजाइनको, आधुनिक डिजाइनको बनाएको छ। यदि घर लिँदै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, हजुर आएर बुझेर हेरेर लिन सक्नुहुनेछ। यो तपाईँको नारायणटार चोकबाट तपाईँको 0.75 किलोमिटर भित्र पर्छ यो, बेसीगाउँभन्दा मुनि, पेट्रोल पम्पभन्दा मुनिपट्टि पर्छ यो। घर एकदम साह्रै राम्रो आएको छ तपाईँको। यो साइडमा तपाईँको एउटा कार अटेर तपाईँको 5-6वटा बाइक अट्छ। उता साइडपट्टि पनि देखाउने छु म हजुरलाई, अगाडि पनि देखाउने छु। यसमा 7 फिट छोडेको छ। यतापट्टि तपाईँको कपडाहरू धुने ठाउँ हो। यो साइडपट्टि पनि 3-4वटा बाइक अट्छ तपाईँको। यतापट्टि घर एकदमै साह्रै राम्रो छ तपाईँको। हजुरले हेरेर बुझेर लिन सक्नुहुन्छ। बाटो पनि ठुलो छ तपाईँको, 18 फिटको बाटो हो। पार्किङ साह्रै ठुलो छ तपाईँको। यो घर बनेको तपाईँको भर्खर 1 साल हुन लाग्यो। मुनि फ्ल्याटमा चाहिँ भाडामा दिइसकेको छ तपाईँको, माथि दुईवटा खाली नै छ। घर साह्रै राम्रो डिजाइनमा एकदम राम्रो आएको छ। हजुरहरूले हेरेर बुझेर लिन सक्नुहुनेछ। हजुरलाई म भित्र पनि देखाउने छु, माथि टप फ्लोरदेखि देखाउँछु म तपाईँलाई। जम्मा 3 तला हो यो तपाईँको। माथिल्लो तलामा 5 कोठा, 5 कोठा, 10 कोठा, तल मुनि चाहिँ तपाईँको 4 कोठा छ। भर्याङतिर पनि डिजाइन राखेर बनाएको छ तपाईँको, काठको मजाको बनाएको छ। यो चाहिँ तपाईँको टप फ्लोर हो। यसमा चाहिँ तपाईँको टिभी राख्ने दराज हो यो सबै। तल मुनि सामानहरू राख्ने, साइडमा तपाईँको सजावट सामान राख्ने। तपाईँको 72 इन्चीको टिभी फिट गर्न सक्नुहुन्छ तपाईँले। यहाँ ठाउँ खाली राखेको छ ऱ्याकमा। घर एकदम साह्रै राम्रो आएको छ। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। हजुरलाई यो घरको मूल्य र नम्बर अन्तिममा राखिदिने छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब लाइक गर्नुहोला, साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यो चाहिँ तपाईँको मिटिङ रुम हो। साह्रै राम्रो फल सिलिङ हालेर सिलिङमा डिजाइन एकदम राम्रो गरेर हालेको छ। बत्तीहरू एकदम आकर्षक देखिन्छ तपाईँको। यो मिटिङ रुम चाहिँ तपाईँको 14 बाई 18 को हो। ठुलो ठुलो छ कोठाहरू पनि। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। यो टोयलेट बाथरुम तपाईँको यो चाहिँ रुम हो तपाईँको। यो रुम चाहिँ तपाईँको 12 बाई 14 को छ, सानो भनेको। यसमा एट्याच बाथरुम पनि छ। यो चाहिँ एट्याच बाथरुम एउटा यसमा। यतापट्टि साइडमा तपाईँको किचन छ। सबै पार्केटिङ भुइँमा अथवा भित्तामा सबै पार्केटिङ हो। फल सिलिङ हालेर डिजाइन एकदम साह्रै राम्रो हालेको छ। कुनै कुनै ठाउँमा चाहिँ तपाईँको 3D पेन्टिङहरू गराएको छ। यो चाहिँ मिटिङ रुममै हो तपाईँको। यो टिभी राख्ने ऱ्याक हो। हजुरलाई म किचनपट्टि पनि देखाउने छु। कोठा एकदम साह्रै ठुलो ठुलो छ तपाईँको। यो चाहिँ किचन पनि नयाँ डिजाइन एकदम साह्रै राम्रो हालेको छ तपाईँको।
यता हात धुने बेसन, हात धुने ठाउँ। किचनको डिजाइन पनि एकदम राम्रो हाल्नुभएको रहेछ तपाईँको। माथि चिम्नी सिम्नी सबै फिट गरेर माथि फल सिलिङमा पनि मजाले डिजाइन हालेर बनाएको छ तपाईँको। हजुर यो घरमा आएर हेरेर बुझेर लिन सक्नुहुनेछ। किचन पनि साह्रै ठुलो छ तपाईँको। सिलिङ पनि फल सिलिङ हालेर मजाले डिजाइन बनाएको छ। हजुरलाई म अर्को कोठा पनि देखाउँछु। यो फ्ल्याटमा चाहिँ पाँचवटा कोठा हो तपाईँको। माथिपट्टि दुईवटा, बिचमा एउटा अनि तलपट्टि दुईवटा, पाँचवटा कोठा हो। तल्लो फ्ल्याट पनि सेम डिजाइनै हो तपाईँको। यो चाहिँ बेडरुम हो तपाईँको। यो चाहिँ 14 बाई 16 को छ तपाईँको कोठा। माथि टपमा तपाईँको फल सिलिङ हालेर डिजाइन एकदमै राम्रो बनाएको छ। हजुर यदि घर लिँदै हुनुहुन्छ भने एकदम कोठा ठुलो ठुलो भएको घर आएको छ, हजुरले कन्ट्याक्ट गर्नुहोला। यसमा पनि डिजाइनहरू हालेर बनाएको छ थोर थोरै, जस घर धेरै आकर्षक देखिन्छ। हजुर भित्र पनि सबै कोठामा फल सिलिङ हालेको छ, राम्रो डिजाइन देखिन्छ। भुइँमा सबै कार्पेटिङ गरेको छ। यो मिटिङ रुम भइहाल्यो। मिटिङ रुम तपाईँको 14 बाई 18 को छ, एकदमै ठुलो छ। फल सिलिङ हालेर बत्तीको डिजाइनहरू एकदम राम्रो हालेको छ तपाईँको। बाहिरपट्टि यो भर्याङ साइडमा हो, यसमा चाहिँ तपाईँको 3D painting गरेर रहेछ साधारण। यो चाहिँ मुनि फ्ल्याटमा तपाईँको, यसमा पनि सेम माथिको जस्तै हो तपाईँको। यो 14 बाई 18 को कोठा हो, सबै सेम सेम हो। पाँचवटा कोठा छ यसमा, एउटा किचन छ। हजुर आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिइसकेको छ तपाईँको। यो फ्ल्याट पनि भाडामा दिनको लागि हो। पाँचवटा रुम छ यसमा, यो फ्ल्याटमा। दोस्रो फ्ल्याट हो यो। ढोकाहरू एकदम साह्रै राम्रो ढोकाहरू हाल्नु भएको छ बुट्टो खोपेर। कोठा एकदम ठुल्ठुलो छ तपाईँको। बाहिरपट्टि बारताल पनि निकालेको छ यसमा चाहिँ। यसमा चाहिँ माथिको जस्तो सेमै हो तपाईँको। एट्याच बाथरुम पनि छ एउटा कोठामा चाहिँ। यो चाहिँ मिटिङ रुम हो, एकदम साह्रै ठुलो छ तपाईँको। यो टोयलेट भयो तपाईँको। यो चाहिँ टोयलेट बाथरुम पनि एकदम राम्रो डिजाइन बनाएको छ, टाइलहरू हालेर। यतापट्टि किचन पनि राम्रो बनाउनु भएको छ। सबै भुइँमा सबै टाइल लगाउनु भएको छ। माथि चाहिँ सादै राखेको छ यसको चाहिँ। यसमा तपाईँको चिम्नी अनि डिजाइन पनि राम्रो बनाएको छ यस फ्ल्याटमा पनि। चिम्नी सिम्नी सबै फिट गरेर किचन एउटै डिजाइन हो, एकदम साह्रै राम्रो छ। यदि घर लिँदै हुनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला हजुर, नम्बर राखिदिनेछु अन्त्यमा। कोठाहरू एकदम ठुलो ठुलो छ, एकदम साह्रै राम्रो। यो चाहिँ तपाईँको एट्याच बाथरुम हो। यदि घर लिँदै हुनुहुन्छ भने कन्ट्याक्ट गरेर आउनु होला। हजुर हेरेर मन परेर बसेर कुराकानी गर्न सक्नुहुन्छ। हजुरको भाउमा मिलाएर दिनुहुनेछ। मूल्य चाहिँ हजुरलाई म अन्त्यमा राखिदिनेछु। हजुरलाई म माथि टपमा पनि देखाउनेछु एकदम। यतापट्टि तपाईँको स्टोर रुम बनाएको छ तपाईँको भर्याङ चढ्ने ठाउँमा स्टोर रुम सानो एउटा बनाएको छ एकदम। माथि पनि तपाईँको सबै टाइल टालेर एकदम राम्रो बनाएको छ। यता तपाईँको कपडा धुने ठाउँ राखेको छ माथि, एकदम राम्रो खुल्ला वातावरणमा छ तपाईँको। हजुर यो घरको मूल्य चाहिँ 4 करोड 70 लाख राख्नु भएको छ। त्यो पास गर्नुभयो भने केही मिल्छ तपाईँको। हजुर आएर बुझेर लिन सक्नुहुनेछ। रमाइलो दृश्य हेर्न सकिन्छ तपाईँको। गोकर्णको रिसोर्ट जङ्गल हेरेर आनन्दसँग बस्न सक्नुहुन्छ।
यो माथि तपाईँको यसमा चाहिँ छाना लगाएको छ, अलिकति उ लगाएर डिजाइन निकालेको छ। यदि घर लिँदै हुनुहुन्छ भने तपाईँको यो नम्बरमा कन्ट्याक्ट गरेर आउनु होला। साह्रै राम्रो छ। बस्ती वरिपरि सबै कुरा बस्तीभित्र हो। तपाईँ यो गोकर्ण रिसोर्ट एकदम नजिकै देखिन्छ, एकदम हरियाली हेरेर।